ओहो, सुसेलीमा छ त नवीन सर।
हो हजुर, सुसेली भयो।
सुसेली हाली बयाली खेल्छ बतासे रातोमा भने जस्तो छ त।
हो सर, एकदमै सही सर, नमस्कार हजुर।
नमस्कार छ तपाईँलाई। अहिले श्रमदान गरिराख्नु भएको छ होइन?
हजुर
अहिले कति हाम्रै माननीयज्यूले यसलाई भ्रमदान भनिराख्नु भएको छ त, के हो यो त भ्रमदानै हो त नवीन सर?
हजुर। होइन, यो अब उहाँहरूको त्यो विवेक चाहिँ भ्रष्ट भएको हो होइन। श्रमदानलाई भ्रमदान भन्नु नै उहाँहरूको विवेकले काम नगरेको, नत्र भए यसरी चाहिँ होइन यत्र श्रमदाताहरू निस्वार्थ भावनाले आएर होइन यत्रो श्रमदान गरिराख्नु भएको छ होइन, दुनियाँले देखेको छ, संसारले देखेको छ। त्यो केही व्यक्तिहरूले मात्रै चाहिँ यसलाई चाहिँ भ्रमदान भन्नु भनेको चाहिँ होइन, त्यसलाई चाहिँ के भन्ने त हामीले? त्यो चाहिँ म चाहिँ अब विवेकले नै काम नगरेको भन्छु उहाँहरूलाई।
अब अहिले हर्क साम्पाङको यो श्रम अभियानलाई तुहाउनको लागि
हजुर,
स्थानीय तह, प्रदेश तह हुँदा हुँदै सङ्घीय तहबाट चाहिँ मेयर साहबको यो अभियान तपाईँहरू श्रमदातालाई अलिकति अपमान गरेर टिका टिप्पणी गरिराख्नु भएको छ।
हो हो
जस्तै अब हाम्रो रामकुमारी झाँक्री हुनुभयो होइन, यतापट्टि कमल ओलीजी हुनुभयो, उतापट्टि डाक्टर सुरेन्द्र केसी शुद्ध लागिराख्नु भएको छ।
हो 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 हो।
यस विषयमा चाहिँ के छ त? तपाईँ जतिको युवाले यसरी तपाईँ दिनरात खटिराख्नु भएको छ यो धरानको लागि भनेर।
होइन, यो चाहिँ अब कस्तो भने अब देशको एउटै मात्र चाहिँ विकल्प के रह्यो भने विकासको मोडालिटीको लागि होइन, देशलाई विकास गर्नको लागि, देश चाहिँ समृद्धितिर लैजानको लागि भनेको चाहिँ एउटा हर्कवादभन्दा अरू केही रहेन नि होइन, श्रमदानभन्दा केही रहेन। जुन चिज चाहिँ हाम्रो हर्क साम्पाङ ज्यूले चाहिँ होइन उहाँको अगुवाईमा, उहाँको नेतृत्वमा सुरु भइसक्यो यो होइन, देश एउटा चाहिँ हर्कमय भइसक्यो होइन। देशभरि नि धरान मात्रै नभएर होइन, नेपाल अधिराज्यभरि चाहिँ श्रमदान चलिरहेको छ अब होइन, श्रमदान गर्न सुरु गरिसके। पार्टीले शुद्ध चाहिँ फलो गर्नु थालिसक्यो कि मेयर हर्क साम्पाङको यो श्रमदानलाई होइन। भनेपछि अब त के रह्यो भने पार्टी अनि यसलाई के अरे मेयर हर्क साम्पाङको यो होइन के अरे यो श्रमदान, यो चाहिँ एकदम उयो भयो क्या, एउटा चाहिँ प्रतिद्वन्द्वी चाहिँ पार्टीको चाहिँ प्रतिद्वन्द्वीको रूपमा चाहिँ अब मेयर हर्क साम्पाङको यो श्रमदान आइदियो होइन, हर्कबात आइदियो। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अब एकदम डर भयो नि त होइन। अब भोलिको दिनमा चाहिँ अब हामीले गर्नुपर्ने कम्पिटिसन गर्नुपर्ने चाहिँ अब हर्कबादसँग चाहिँ हो है भन्ने भइसकेपछि डराएर यसरी चाहिँ विभिन्न खालका चाहिँ होइन भ्रमहरू सर्न थाले।
अब यी ठुला पार्टी होइन, ठुला ठुला नयाँदेखि पुराना ठुला पार्टी अहिले हर्क साम्पाङको नाम सुन्दाखेरि थरर काम्ने भइसके।
हो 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 हो।
किन काम्न थाले त यी पार्टीहरू?
अब कस्तो भने अब उहाँहरूसँग कुनै पनि अब के अरे जनताको सामु, जनताको घर दैलोमा जाँदाखेरि चाहिँ होइन कुनै पनि म्यान्डेट छैन नि त होइन। उहाँहरूसँग के चाहिँ लगेर, के म्यान्डेट लगेर चाहिँ जाने त होइन। सबै अब के अरे देश त हर्कमय भइसक्यो होइन, हर्क साम्पाङले सबै देश त खाइसक्यो भनेपछि अब डराउनु परेन त, डराउनु पऱ्यो नि त। भोलिको दिनमा अब सङ्गठनको त पार्टीको त कुनै अस्तित्व रहेन नि त अब हेर्नुहोस् होइन। सङ्गठन तपाईँको पार्टी नराम्रो होइन, पार्टी आफैमा नराम्रो होइन, तर पार्टीभित्र भएका व्यक्तिहरू चाहिँ होइन, व्यक्तिहरू खराब हुन्, व्यक्तिहरूको सोचाइ खराब हो होइन। त्यो कारणले गर्दाखेरि अब उहाँहरू आफैभित्र पनि डराएर होइन भोलिको दिनमा अब हामीले चाहिँ हाम्रो चाहिँ केही पनि अस्तित्व रहेन है होइन, हर्क साम्पाङमय भइसक्यो देश त, जताततै श्रमदान छ, हजारौँ हजार चाहिँ श्रमदानमा चाहिँ श्रमदाताहरू ओर्लिरहेको हुन्छन् होइन। यो देखेर उहाँहरू भित्रभित्रै होइन जलिसकेका छन्। त्यो कारणले गर्दा पनि यसरी विभिन्न चाहिँदा लाछना लगाउने कसरी हुन्छ हर्क साम्पाङ खुट्टा तान्ने होइन, कसरी चाहिँ हुन्छ यो श्रमदानलाई चाहिँ होइन अब चाहिँ फेल खाउने खालका यस्ता खालका चाहिँ प्रकरण चाहिँ रचिरहेका छन् उनीहरूले।
भनेपछि तपाईँ जतिको युवाले चाहिँ यो श्रमदानलाई कसरी बुझ्नु भएको छ त?
श्रमदान भनेको त तपाईँको चाहिँ कस्तो भने एउटा चाहिँ निस्वार्थ भावनाले होइन, निस्वार्थ भावनाले देश र जनताको लागि गरिने यो एउटा चाहिँ श्रमदान हो क्या यो चाहिँ होइन। यसलाई चाहिँ कस्तो भने मैले चाहिँ कसरी बुझेको छु भने होइन, अब देश विकासको लागि भनेको चाहिँ हामी जनता उठ्नै पर्ने हुन्छ, श्रम गर्नै पर्ने हुन्छ होइन। श्रम नगरिकन देश विकास हुँदैन, देश विकास नभएसम्म तपाईँको जनता होइन, जनता चाहिँ अब आत्मनिर्भर बन्दैन। त्यो कारणले गर्दाखेरि हामी सबै एकजुट भएर यसरी लाग्नै पर्ने हुन्छ, लाग्नै पर्ने हुन्छ। र यो निस्वार्थ भावनाले बिना कुनै पनि एउटा स्वार्थ होइन, अब बिना के अरे बिना स्यालेरी होइन, आफ्नो आफ्नो पकेटको खर्च गरेर होइन हामी यसरी लागिरहेका छौँ। यो भनेको चाहिँ तपाईँको यो जस्तो महान कार्य केही पनि होइन हेर्नुहोस्। किनभने यो चाहिँ यहाँ हेर्नुहोस्, अब यत्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू केही स्वार्थले आएको हो त? होइन नि त। देश बनाउनु लागि होइन, देश विकासको लागि आएको होइन। त्यो कारणले गर्दाखेरि सम्पूर्ण जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुन्छ नि, सबैजना दाजुभाइ दिदीबहिनीहरू नेपालीहरू एकजुट भएर जोडिनु पर्ने हुन्छ श्रमदानमा होइन। देश तब मात्रै देश विकास र देश समृद्धितिर जान्छ।
तपाईँ त काठमाडौँ निवासी मान्छे होइन, काठमाडौँ किन छोड्नुभयो त?
हजुर, हो,
तपाईँले त्यस्तो सुख सहेल होइन, विभिन्न फेसिलिटी भएको राजधानी सहर आखिर ढुङ्गा बोक्न माटो खोर्सिनु किन आउनुभयो धरान?
हजुर, हो, हो, एकदमै हो। म तपाईँको काठमाडौँदेखि म खास गरी मैले होइन 3 दिनको लागि धरान आएको थिएँ। मेरो पर्सनल व्यवहारको लागि म धरान आएको थिएँ। धरान आएको बेलामा चाहिँ होइन म श्रमदान चाहिँ जान्छु भन्ने मलाई सोच थियो, किनभने म अब आफ्नै पर्सनल व्यवहारहरूले गर्दाखेरि होइन काठमाडौँमै थिएँ। तर मैले सुरुदेखि नै मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ नजिकबाट वाच गरिराखेको हुन्थेँ होइन, हरेक अपडेटमा म भइरहेको हुन्थेँ। तर खालि म फिजिकली रूपमा चाहिँ म यसरी श्रमदानमा आउनु चाहिँ सकिरहेको थिइनँ। म आफ्नै कामले गर्दाखेरि 3 दिनको लागि म धरान आएँ। आएपछि आएको मौका पारेर चाहिँ होइन म श्रमदानमा गएँ। श्रमदान जाँदाखेरि होइन त्यहाँको चाहिँ माहौलहरू देखेँ नि मैले। श्रम जस्तो कि श्रमदाताहरू यति निस्वार्थ भावनाले होइन खटिराख्नु भएको, काम गरिराख्नु भएको र त्यहाँको माहौलहरू तपाईँको चाहिँ हाम्रो मेयर हर्क साम्पाङको नेतृत्वमा अगुवाईमा होइन जति पनि कामहरू भइरहेको हुन्छ, उहाँको काम गराउने स्टाइल, उहाँको काम गर्ने स्टाइल यति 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 होइन मन पऱ्यो मलाई। तपाईँको काम गरिरहेछ, काम गर्दा गर्दै होइन तपाईँको चाहिँ कस्तो भने थाकेको हुन्छ नि, त थाकेको अवस्थामा पनि कुनै थाकेको महसुस नगरिकन गीत म्युजिक लगाइदिने, डान्स गर्ने होइन तपाईँको। अनि यस्तै यस्तै के तपाईँको यो कामहरू देख्दाखेरि मलाई त यति होइन यो माहौलहरू देख्दाखेरि त म यति म आफै नै कहाँ हराएँ है।
फेरि भनेपछि तपाईँ काठमाडौँबाट आएको आजको दिनसम्म कति महिना भयो?
हजुर, म आएको लगभग 10 महिना भइसक्यो काठमाडौँ आएको।
अब काठमाडौँ फर्किनुहुन्न तपाईँ?
बिचमा एकचोटि म फर्केँ, त्यो मेरो कामहरू थियो होइन, मेरो व्यापार व्यवसाय त उतै काठमाडौँतिरै छ होइन। त्यो बिचमा म अलिक दिन चाहिँ म लगभग 2 हप्ता जस्तो काठमाडौँ फेरि बसेर फेरि म आएँ। अब अहिले चाहिँ मेरो लगभग लगभग म अब काठमाडौँ नफर्किने नै मेरो सोच छ। यहाँको माहौल यो चाहिँ हरेक उयोहरू देख्दाखेरि नि मलाई काठमाडौँ बस्नु चाहिँ एकदमै उचित लागेन। हजुर, त्यो कारणले गर्दाखेरि म अब सायद म धरानै हुन्छु, श्रमदानमै मेरो चाहिँ अब कन्टिन्यू हुन्छ।
अब तपाईँहरू अगुवा भएर काम गरिराख्नु भएको छ है, अगुवा भएर श्रमदानमा अगुवा भएर काम गरिराख्नु भएको छ। र अहिले पछिल्लो समयमा माननीय प्रदेश माननीय विजय कुमार राईज्यूले के भन्नुभएको छ भने हर्क साम्पाङले अहिलेसम्म नगरेको भ्रष्टाचार धरानमा गरेको छ भन्नुभएको छ।
हजुर हजुर हजुर, हो हो
एउटा अर्को जो जसले उसलाई अभियन्ता भनेर अगुवा गरेर सघाएको छ ती मान्छे पनि जेल जान्छ भनेको छ त।
हो हो।
के तपाईँ जेल जाने हो?
अब यस्तो हुन्छ यो कस्तो भने अब नियम विपरीत जस्तो कामहरू गरिएको छ होइन, बिल भाउचरहरू बनाइएको छ भन्ने यस्ता खालको लान्छनाहरू छरिएको छ। यो सरासर झुटो हो। किनभने तपाईँको अब यो यसरी चाहिँ तपाईँको होइन अब हामी निस्वार्थ भावनाले श्रमदान गरिरहेका छौँ होइन। श्रमदानमा तपाईँको अब जस्तै अब भनौँ न होइन, अब पुल संरक्षण गर्नको लागि तार जाली चाहिन्छ होइन, गिटी बालुवा चाहिन्छ होइन, अनि चाहिन्छ त्यो त अब हामी श्रमदाताहरूले त ल्याउने कुरो हुँदैन नि त होइन, त्यो त नगरबाटै जाने हो, नगरले गर्नु पऱ्यो। तर ती कुराहरू होइन, ती अब ती कुराहरूलाई चाहिँ होइन तपाईँको पेमेन्ट गर्दाखेरि चाहिँ होइन भोलि कसरी चाहिँ अनि त्यो चाहिँ कानुन विपरीत भयो त होइन, त्यो लगेर कसैको घर बनाएको हो र होइन, कोही कसैको घर बनाएको हो, व्यक्तिगत उसको लागि त होइन नि त होइन, त्यो त पक्कै पनि हाम्रो देशकै लागि हो होइन।
होइन होइन।
हो, त्यो कारणले गर्दाखेरि कसरी जेल जाने होइन, अन्त त्यो चाहिँ क्लियर हुनु पऱ्यो क्या तपाईँको। अनि यस्ता विभिन्न यस्ता खालको चाहिँ झुटो आरोपहरू लगाउने हो त होइन नि त, यसरी लगाउनै मिल्दैन। उहाँले के गर्नुपर्छ भने तपाईँको चाहिँ सक्नुहुन्छ भने, सक्छ भने आएर श्रमदानमा साथ दिने हो होइन, साथ दिनु पऱ्यो। किनभने यो जस्तो एउटा चाहिँ राम्रो काम, श्रमदान जस्तो राम्रो काम उहाँले साथ दिनुपर्छ। होइन भने पनि यस्ता सक्दैन भने यसरी चाहिँ विभिन्न खालको होइन यस्ता झुटा लान्छनाहरू आरोपहरू चाहिँ लाउन मिल्दैन।
मेयर हर्क साम्पाङको श्रम र श्रम अभियान र श्रमदातासँग किन डराउँछन् त?
डराउनै पऱ्यो नि त, अब डराउनै पऱ्यो। अब तपाईँको अब देश हर्कमय भइसक्यो होइन। अब देशमा चाहिँ तपाईँको विकासको मोडलिटी भनेको हर्क पथभन्दा अरू केही छैन होइन, श्रमदानभन्दा अरू त देखिएन नि त। त्यो कारणले पनि डराउनु त परिगयो, सबैजना डराउँछन् हो। डरले नै अनि चाहिँ अब चाहिँ तपाईँको होइन भोलि गएर अब हर्क साम्पाङले त होइन देश त अब पुरै अब खाइसकेको छ, अब हामी के गर्ने त होइन, छैन नि त विकल्प उहाँहरूसँग। त्यो कारणले गर्दाखेरि यसरी चाहिँ झुटो भ्रम फैलाइदिने उहाँहरूले कसरी हुन्छ हर्क साम्पाङको खुट्टा तान्न लागि, श्रमदानलाई चाहिँ विफल बनाउन लागि उहाँहरू झुटो भ्रम चाहिँ फैलाइदिनुहुन्छ उहाँ।
यहाँ आउने श्रमदाताले श्रमदान कसरी बुझे होइन?
हजुर हजुर।
यहाँ नआइकन विभिन्न लालछना लाउने, श्रमदान नपराउने, मन नपराउने मान्छेले श्रमदान कसरी बुझे त? के लाग्छ तपाईँलाई?
यस्तो हुन्छ श्रमदान तपाईँको कस्तो भने होइन, बाहिरबाट जस्तो देखिन्छ होइन, जस्तो देखिन्छ उहाँहरूले कसरी बुझ्नु भएको छ होइन, त्यो उहाँहरूको बुझाइमा भर पर्छ। तर यदि उहाँहरूलाई गलत लाग्छ भने होइन, यहाँभित्रको चाहिँ हरेक कुराहरू उहाँलाई चाहिँ अब जान्न मन लाग्छ भने श्रमदानमा आउँदा हुन्छ। आएर चाहिँ होइन कामै गर्नुपर्छ भन्ने होइन, यहाँभित्रको माहौल बुझ्नु होइन। दुई चार दिन आएर होइन हामीसँग हिँड्दाखेरि, दुई चार दिन हिँड्दाखेरि थाहा भइहाल्छ त, हामीसँग आएर हिँड्नु नि होइन, यहाँभित्र के भइरहेछ भनेको सबै थाहा हुन्छ। श्रमदान के हो, कसरी चलिरहेको छ श्रमदान होइन, कस्तो हुँदो रहेछ श्रमदान भन्ने कुरो थाहा भइहाल्छ। र सबैले जतिले बुझ्नु भएको छ ठिक छ होइन, खुसी कुरा हो। जतिले बुझ्नु भएको छैन नि, सबैजनाले बुझ्नुपर्ने एक दिन आउँछ क्या, समय आउँछ। यो ढिलो चाँडो सबैले बुझ्नुपर्ने हुन्छ श्रमदान के हो भनेर। किनभने यो देश विकासको लागि यो श्रमदानभन्दा अरू विकल्प रहेन हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि सबैजनालाई चाहिँ एकजुट हुन म आह्वान गर्न चाहन्छु।
अन्तमा जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ समस्त संसारभरि छरेर बसेको नेपालीहरूलाई?
अन्तमा जस्तो कि अब हामी यसरी चाहिँ होइन एउटा हर्क साम्पाङ ज्यूको चाहिँ उहाँको भिजनलाई मन पराएर होइन उहाँले यसरी चाहिँ राम्रो काम गरिराख्नु भएछ। यो उहाँलाई हामीले हर्क साम्पाङलाई साथ दिएको होइन, हर्क साम्पाङको भिजनलाई साथ दिएर हामी अगाडि बढिरहेछौँ होइन। यति धेरै हेर्नुहोस्, यति धेरै श्रमदाताहरू नेपाली जनताहरूले मन पराएर उहाँलाई साथ दिइरहेका छौँ होइन, उहाँको कामलाई, उहाँको भिजनलाई होइन हामी यसरी चाहिँ साथ दिइरहेका छौँ। र देश विदेशमा हुने जति पनि हुनुहुन्छ नेपाली भाषी उहाँहरू सम्पूर्णलाई यसरी नै होइन श्रमदानलाई साथ दिनुहोला होइन, हर्क साम्पाङलाई साथ दिनुहोला, उहाँको भिजनलाई होइन। उहाँले जबसम्म राम्रो काम गरिराख्नुहुन्छ तबसम्म हामीले साथ दिइराख्नुपर्छ, किनभने छैन नि त अरू कोही पनि होइन, कोही छैन नि त यस्तो राम्रो काम गर्ने व्यक्ति। त्यो कारणले गर्दाखेरि एकजना व्यक्ति हुनुहुन्छ अहिले देशको राम्रो व्यक्ति, एकजना हर्क साम्पाङ हुनुहुन्छ, उहाँलाई चाहिँ होइन यतिखेर हामी सबैले चिन्नुपर्ने हुन्छ। भोलिको दिनमा तपाईँको चाहिँ उहाँ जस्तो व्यक्तिहरू होइन भन्छु 100 वर्षमा पनि जन्म हुने छैन लगभग, मलाई त्यस्तै लाग्छ होइन। त्यो कारणले गर्दाखेरि अहिले यति राम्रो देशभक्ति एउटा व्यक्ति चाहिँ हुँदाखेरि हामीले साथ दिएनौँ भने होइन भोलि हामी आफै पछुताउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा आम सम्पूर्ण नेपाली भाषीलाई म चाहिँ एकजुट भएर मेरो हर्क साम्पाङको यो अभियानलाई होइन साथ सहयोग गर्न म अनुरोध गर्दछु।
हुन्छ सर, हस्।